तपाई सम्पूर्णमा नमस्कार। तपाईहरुलाई फेरि बोर्डिङ स्टडीमा चाहिँ स्वागत छ। र अब हामी ट्रिग्नोमेट्रीको पार्ट 3 चाहिँ हाम्रो पार्ट 1 2 गइसक्यो। अब पार्ट 3 मा चाहिँ हामीले पुरै टोटली ट्रिग्नोमेट्रीको क्वेसन चाहिँ 5 नम्बरसम्म चाहिँ हामीले फुल टु फुल भ्याउने हो। अब यो भिडियोमा चाहिँ यो भिडियो लामो हुनेछ, तपाईहरुले हेरिदिनु होला र केही सहयोग भएमा डिआर सिमखडाको बुकबाट छ। अब हेरौँ त है, हामी क्वेसनतर्फ लागौँ। यहाँ चाहिँ हामी पार्ट 2 मा चाहिँ कहाँसम्म गरेछ भने यहाँसम्म जीसम्म गरिसकेछ। अब एचसम्म, एचको चाहियो हामीलाई। एचमा के छ? 2 sin 2a plus sin 4a divided by 2 sin 2a minus sin 4a equal to cot square a रहेछ हाम्रो एचआइजे। अब यसपछि चाहिँ हामी क्वेसन चाहिँ म यहाँबाट डाइरेक्टै तपाईहरुलाई एच नम्बरमा हाम्रो एच नम्बरमा क्वेसन के छ भने हेरौँ है। 2 sin 2a plus sin 4a equal to cot square a divided by के रहेछ हाम्रो 2 sin 2a minus sin 4a भयो। अब चाहिँ हामी एलएचएसबाट सुरु गर्नेछौँ र हेर्दै जाउँ है के के हुँदो रहेछ त। LHS equal to 2 sin 2a plus sin 4a लाई हामीले sin 2.2a फर्ममा लेख्न मिल्छ, divided by 2 sin 2a minus sin 4a लाई पनि के लेख्नुपर्छ, फेरि तल पनि हामीले 2.2a फर्ममा लेख्न मिल्छ। अब हामीले 2a लाई चाहिँ यहाँ चाहिँ a जस्तो मानौँ त sin 2a फर्ममा गएर चाहिँ के जस्तो फर्ममा गएर चाहिँ sin 2a त हाम्रो फर्मुला लाग्ने भयो। यो चाहिँ अब 2 sin 2a plus 2 sin a को फर्मुला के हुन्छ, 2 sin 2a into cos 2a divided by यहाँ हाम्रो के फर्ममा गयो 2 sin 2a minus यसलाई पनि हामीले sin 2a को फर्मुला लगाउन मिल्छ, sin 2a into cos 2a फर्ममा गयो। माथिबाट हेर्न सक्नुहुन्छ तपाईँले 2 sin 2a 2 sin 2a हामीले के गर्न मिल्छ, कमन लिन मिल्छ। 2 sin 2a common आइदियो, यहाँ केही नभएपछि 1 हुन्छ, 1 प्लस cos 2a के आयो, 1 plus cos 2a divided by 2 sin 2a यहाँबाट पनि कमन आयो, के आयो 2 sin 2a यहाँबाट पनि कमन आयो, 1 माइनस cos 2a common आयो। अब यो के भयो काट्यो। 1 प्लस cos 2a भनेको तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ 1 प्लस cos 2a भनेको के हुँदो रहेछ 2 cos square a, त्यसैले 1 प्लस cos 2a भनेको 2 cos square a र हाम्रो 1 माइनस cos 2a भनेको 2 sin square a, त्यसैले तल के हुने भयो 1 मतलब 2 sin square a, 2 2 के हुने भयो काट्यो। Cos square a upon sin square a भनेको हाम्रो के हुन्छ cot square a, त्यसैले cot square a prove भयो, PROVED proved भइदियो, RHS हाम्रो आयो। त्यसै गरी अब हामीले आई नम्बरको एन्सर, I नम्बरको क्वेसन हेरौँ। एच नम्बरको क्वेसन त मैले गरिसकेको जस्तो लागिरहेछ र आई नम्बरको क्वेसन हेरौँ है। एच आई नम्बरमा के भनेछ, आई नम्बरको क्वेसनमा चाहिँ हाम्रो 1 plus sin 2a minus cos 2a divided by तल के छ 1 plus sin 2a plus cos 2a। अब हामीले equal to tan a prove गर्नुपर्ने, के अरे tan a prove गर्नुपर्ने, एलएचएसबाट गरौँ है। अब यहाँ चाहिँ हाम्रो के छ tan a को लागि sin a upon cos a formula हुन्छ, sin a upon cos a को लागि माथि चाहिँ sin a ल्याउनु पर्यो, यहाँ प्लस 1 छ तर हाम्रो यहाँ cos 2a के छ नेगेटिभमा, हामीले 1 लाई उडाउनको लागि माइनस 1 चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। हेरौँ त आउँछ कि आउँदैन। 1 प्लस sin 2a यो भनेको cos 2a भनेको एउटा 1 माइनस 2 sin square a को फर्मुला छ कि छैन, यो फर्मुला हामीसँग छ, हामीसँग यो फर्मुला भएपछि माथि cos 2a को फर्म कुनमा खोल्दै 1 माइनस 2 sin square a मा डिभाइडेड बाई हेरौँ त यसलाई पनि 1 plus sin 2a plus cos 2a लाई चाहिँ हामीले 2 cos square a minus 1 मा खोलौँ, 2 cos square a minus 1 किन खोलेको रे प्लस 1 र माइनस 1 काट्नका लागि। अब माथि पनि हेरौँ 1 plus sin 2a minus 1 माइनसले minus into minus plus 2 sin square a, तल के आइदियो हाम्रो sin 2a plus 2 cos square a आइदियो हो, यति आइदियो। यहाँ पनि हेरौँ त माइनस 1 प्लस 1 के भयो काट्यो। अब चाहिँ यहाँ sin 2a को फर्मुला के छ 2 sin a into cos a plus 2 sin square a divided by sin 2a को फर्मुला चाहिँ के हो फेरि 2 sin A into cos A। तल पनि यो साइन टू एलाई हामीले यो फर्मुलामा खोलिदियो, टू कस स्क्वायर ए। अब हेरौँ है, टू साइन ए र टू साइन ए हामीसँग छ, मतलब कमन आउँछ। के आउँछ? टू साइन ए कमन आइदियो। टू साइन ए कमन आएपछि cos A plus two sine A गइसकेपछि यहाँ साइन ए छ, के छ? साइन ए छ, हाम्रो साइन ए छ, डिभाइडेड बाई यहाँ टू कस ए कमन आइरहेछ, किनकि टू कस स्क्वायर ए यहाँ छ, त्यसैले टू कस ए छ। अब यहाँ के बाँकी बस्यो? कस ए प्लस ए टू कस ए त गइसकेको छ त, यहाँ त साइन ए कमन आउँछ, मतलब साइन ए बाँकी बस्यो, प्लस यहाँ चाहिँ कस ए बाँकी बस्यो। माथिको सेम टु सेम आएको होइन, यो काट्यो, हाम्रो के छ? Two sine A divided by two cos A छ, त्यसैले टू टू पनि काट्यो, साइन ए अपन कस ए भनेको के हो? ट्यान ए हो, त्यसैले यो प्रुफ भयो। बुझ्नुभयो तपाईँहरूले? ल हाम्रो I number पनि सक्यो। अब चाहिँ हामी जे नम्बरमा जाने। कति नम्बरमा? जे नम्बरमा। हेरौँ त जे नम्बरको क्वेसन के छ। जे नम्बरको क्वेसनको लागि यहाँ हामीले हेर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो यति छ। जे हेरौँ, जे नम्बरको क्वेसनमा साइन ए माइनस रुटभित्र 1 plus sine 2A divided by cos A minus रुटभित्र 1 plus sine 2A equal to cot A prove गर्नुपर्ने। अब हेरौँ त कट ए भने, अब कट ए को लागि cos A upon sine A आउनु पर्यो। अब हेरौँ, रुट आउने बित्तिकै हामीले रुटभित्र हल स्क्वायर फर्ममा लग्नुपर्छ, त्यसैले हेरौँ त जान्छ कि जाँदैन। Sine L H sorry LHS left hand side sine A minus रुटभित्र 1 plus sine two एको फर्मुला के हुन्छ त? Two sine A into cos A भयो। यो भएपछि डिभाइडेड बाई तल पनि हेरौँ, कस ए माइनस रुटभित्र यो वानको वान प्लस साइन टू एको फर्मुला पनि तल के हुन्छ? Two sine A into cos A, यही फर्मुला हुन्छ नि त, यो त डिभाइड हो है। अब हेरौँ, साइन ए माइनस रुटभित्रको लागि हल स्क्वायरमा लग्नको लागि टु एबी भइसकेको छ त। हाम्रो ए प्लस बीको हल स्क्वायरको फर्मुला के हुन्छ? यहाँ चाहिँ लेख्छु है, ए प्लस बीको हल स्क्वायरको formula A square plus two AB plus B square हो कि होइन? हामीसँग टु एबी छ, के छ? टु एबी चाहिँ छ। अब हामीलाई ए स्क्वायर र बी स्क्वायर चाहियो, त वानलाई हामीले sine square theta plus cos square theta लेख्न मिल्छ कि मिल्दैन? Sine square theta plus two sine A into cos A plus यहाँ चाहिँ कस स्क्वायर थिटा। त एबी आएको आएन, टु एबी पहिलादेखि छँदैछ, त्यसैले यो ए प्लस बीको हल स्क्वायरको फर्ममा अब गयो। तल चाहिँ पनि त्यसै गरी गरौँ, कस ए माइनस रुटभित्र यसलाई चाहिँ sine square theta, sorry A है, यहाँ चाहिँ ए भनेको छ हामीले, त्यसैले ए भन्नुपर्ने, sine square A plus cos square A, sine square A plus, अब तल पनि के भयो? Two sine A into cos A plus cos square A। यो चाहिँ के मा गएर छ? A square plus two AB plus B स्क्वायरमा गयो भने हामीले साइन ए माइनस रुटभित्र के हुने भयो? साइन ए प्लस कस ए को हल स्क्वायर फर्ममा गयो, के हल स्क्वायर फर्ममा गयो, divided by cos A minus यो पनि के फर्ममा गयो? साइन ए प्लस कस ए को हल स्क्वायर फर्ममा गयो। यो स्क्वायरले यो रुटलाई के गर्छ? उडाइदिन्छ, काटिदियो मतलब। यहाँ चाहिँ माथि साइन ए माइनस ब्राकेटमा sine A plus cos A माथि बाँकी नै छ, स्क्वायरले रुटलाई मात्रै उडायो। यहाँ पनि के भयो? कस ए माइनस यहाँ पनि हाम्रो ब्राकेटमा sine A plus cos A बाँकी नै छ। अब हेरौँ त, साइन ए को sine A minus sine A, यहाँ चाहिँ minus sine A plus minus minus cos A divided by cos A minus sine A minus cos A चाहिँ हुन्छ। यहाँ हेर्नु, माइनसले यसलाई फेरि प्लस माइनस माइनस हुन्छ। अब यहाँ के आयो माथि? Sine A sine A common आयो, के आयो? Sine A sine A common आयो। माथि के भयो? वान माइनस ए हे, यहाँ एकैछिन है, sine A sine A common आइदियो भने अब एकैछिन है तपाईँहरू, सो सरी है, मैले चाहिँ तपाईँहरूलाई कमन आयो भनेर यहाँ अलिकति यसो अलिकति बिर्सिरहेँ। माइनस साइन ए र प्लस साइन ए क्या हुन्छ? माइनस कस ए र प्लस कस ए काटिन्छ, हाम्रो के माथि बाँकी बस्यो? माइनस कस ए तल divided by minus sine A बाँकी बस्यो। के आयो? Minus minus out, cos A upon sine A भनेको के हुन्छ?
Tan A prove भइदियो हाम्रो आरएचएस। हाम्रो आरएचएस यही ए कटे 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 अलिकति मिस्टेक भइहालेको रहेछ। माइनस मतलब कस ए अपन साइन भनेको कट ए चाहिँ हुन्छ। प्रुभड। अब हाम्रो चाहिँ प्रुभ भइदियो। र अब हामीले जे नम्बरको पनि सक्यो र अब हामी के नम्बरमा जाने, के मतलब के नम्बरमा चाहिँ जाने। अब हेरौँ त के नम्बरमा के भनेको छ, 1 plus tan to the power 4a into tan to 2a equal to sec 4a। पावरमा होइन है, 4 चाहिँ रहेछ। अब के नम्बरमा गयो, के नम्बरमा के छ, 1 plus tan 4a into tan 2a फर्ममा चाहिँ छ। हामीले एसइसी सेक 4a, त्यसको एन्सर आउनु पऱ्यो 1 बाई कस 4a आउनु पऱ्यो हाम्रो एलएचएसमा सल्भ गर्दा गर्दै। अब हेरौँ त आउँछ कि आउँदैन। एलएचएस 1 को 1, 1 प्लस tan 4a लाई हामीले tan 2.2a गरेर लेख्न मिल्छ र यो tan 2a छ। अब हेरौँ 1 प्लस tan 2a को फर्मुला के हुन्छ, 2a गयो। 2a को formula 2 tan A upon 1 minus tan square A into tan 2a को 2a। यतापट्टि हेरौँ अब है, यसले चाहिँ तल चाहिँ एलसिएम लिन्छ, के लिन्छ, तल एलसिएम आएपछि 1 minus tan square 2a plus यो भनेको tan 2a, tan 2a के हुन्छ, 2 tan square 2 a फर्ममा चाहिँ जान्छ, डिभाइडेड बाई के हुने भयो यो 1 माइनस tan square 2a फर्ममा चाहिँ गयो। अब हेरौँ है, यो भनेको माथि चाहिँ के आएर चाहिँ 2 tan square 2a, यहाँ चाहिँ tan square 2a घट्ने भयो, यहाँ चाहिँ plus tan square 2a divided by 1 minus tan square 2a। अब हेरौँ हाम्रो यहाँ चाहिँ सेक 4a छ, के छ सेक 4a। तर हाम्रो यहाँ चाहिँ हेरौँ पहिला चाहिँ हामी कस 2a को फर्मुला एउटा छ, कस 2a को फर्मुला के छ, 1 minus tan square 2a divided by 1 plus tan square A छ। कस 2a को फर्मुला यही हो किन, कस 2a को 1 minus tan square A upon 1 plus tan square A। हाम्रो अब चाहिँ सेकको फर्मुला के हुन्छ अरे, 1 बाई कस ए, के हुन्छ 1 बाई कस ए। अब यहाँ 2a छ भने अब चाहिँ सेकको फर्मुला के हुने भयो, 1 बाई कस 2a। हाम्रो के हुँदो रहेछ, यो ठ्याक्क पल्टिँदो रहेछ, सेकको लागि के हुँदो रहेछ, कस तल आउँदो रहेछ, मतलब यो चाहिँ माथि जाँदो रहेछ, 1 plus tan square A divided by 1 minus tan square A, यो हो कि होइन। यो हाम्रो चाहिँ सेकको फर्मुला हो, एसइसी सेक 2a को फर्मुला हो, के को हो, 2a को फर्मुला चाहिँ यो हो सेक 2a को हामीसँग। तर अब सेक 2a को फर्मुला यो हो भने हाम्रो यो सेक 4a छ, किनकि यहाँ चाहिँ ए छ, यहाँ चाहिँ हामी के छ 2a छ, त्यसैले यहाँ चाहिँ एसइसी सेक डाइरेक्टै 4a हामीले लेख्न यसलाई मिल्छ। PROVED proved. ल अब चाहिँ हामी यलमा गयो, cos A minus sine A upon cos A plus sine A equal to sec 2a minus tan 2a, यो चाहिँ हाम्रो रहेछ। अब हामीले चाहिँ यो क्वेसन सारौँ त है, ल सारौँ। यहाँ चाहिँ एल नम्बर, यो चाहिँ हाम्रो cos A minus sine A divided by cos A plus sine A हुँदो रहेछ equal to sec 2a minus tan 2a चाहिँ हाम्रो हुन्छ। प्रुभ गर्नुपर्ने सेक ए को लागि भर्खर मैले के भने 1 अपन कस 2a, यहाँ चाहिँ tan 2a को लागि 1 अपन होइन साइन के हुन्छ त्यो sine 2a upon cos 2a आउनुपर्ने। अब हेरौँ हाम्रो चाहिँ सेक 2a को लागि के आउनुपर्ने रे, 1 अपन कस 2a आउनुपर्ने। अब चाहिँ हाम्रो सबभन्दा पहिला हेरौँ त आउँछ कि आउँदैन। यहाँ चाहिँ एलएचएस अब माथि चाहिँ हाम्रो के आउनुपर्ने, यहाँ माइनसको माइनस। अब चाहिँ हेरौँ त है हामीले के आउनुपर्ने रे। ल अब हामी हेरौँ यो चाहिँ सेक 2a, सेक 2a को लागि चाहिँ हाम्रो 1 अपन कस 2a आउनु पर्ने, tan 2a को लागि चाहिँ हाम्रो के आउनु पर्ने रे sine 2a upon cos 2a। माथि चाहिँ के आउनु पर्दो रहेछ tan 2a को लागि साइन 2a आउनुपर्छ, त्यसैले यो माथि यसलाई चाहिँ हामीले cos A minus sine A divided by cos A plus sine A, हामीले यसलाई चाहिँ इन्टु जे छ नि यो त्यसैले चाहिँ मल्टिप्लाई गर्नुपर्छ, किनकि हाम्रो माथिमा चाहिँ साइन 2a आउनुपर्छ tan 2a को लागि, तर यो गर्दाखेरि हाम्रो यो एउटा फर्मुलामा जान्छ। एकछिन यो चाहिँ गरौँ पहिला, कस ए माइनस साइन एले चाहिँ तलमाथि के गरिदिउँ मल्टिप्लाई गरिदिउँ, cos A minus sine A। हेर्नु अब हेरौँ है, तल चाहिँ हाम्रो कस ए आउनु कस टु ए आउनुपर्ने। तल चाहिँ केमा आएर छ? यो a plus b a minus b फर्ममा गएर छ। A plus b a minus b भनेको a square minus b square। तल के हुँदो रहेछ त? Cos square A minus sine square A फर्ममा यो चाहिँ हाम्रो छ। यो भनेको ए माइनस बीको हल स्क्वायरमा जान्छ, किनकि दुईवटा यही छ। कस ए माइनस साइन ए को हल स्क्वायर फर्ममा गयो। अब यसलाई खोलौँ। ए माइनस बीको हल स्क्वायरको फर्मुला के हो? A square minus two AB plus b square। यो चाहिँ हाम्रो फर्मुला हो। र अब हामी डिभाइडेड बाई यति के छ अरे? Cos square A minus sine square A भनेको के हुन्छ हाम्रो? कस टु ए हुन्छ। के हुन्छ? कस टु ए। तल आइहाल्यो हाम्रो कस टु ए चाहिँ हाम्रो आइसक्यो। अब हेरौँ, यो चाहिँ sine cos square A, sorry, cos square A plus sine square A भनेको वान हुन्छ अरे। One minus two sine A into cos A divided by cos two A भयो। अब हेरौँ, यसलाई चाहिँ छुट्याइदिने। अब के गर्ने? One by cos two A आइदियो, minus two sine A into cos A भयो कि भएन? डिभाइडेड बाई अब कस टु ए छुट्याइदियो। के गर्यो? छुट्याइदियो। अब वान बाई कस टु ए भनेको सेक टु एको two A minus two sine A into cos A भनेको के हुन्छ? Sine two A divided by cos two A equal to sec two A minus sine two A upon cos two A भनेको ट्यान टु ए। हाम्रो प्रुभड भइदियो आरएचएस। अब आइसक्यो, एल नम्बरको पनि भइसक्यो। अब के नम्बरमा जाने, मतलब सरी, एम नम्बरमा जाने है, एम नम्बरमा जाने। अब हेरौँ त एम नम्बरमा के छ हाम्रो। एम नम्बरमा, अब हाम्रो एम नम्बरमा के भनेछ भने sine four A divided by cos two A into one minus cos two A upon one minus cos four A भनेको रहेछ। ट्यान एको लागि sine A upon cos A आउनुपर्ने हाम्रो। माथि तल, माथि साइन ए, तल कस ए। अब हेरौँ आउँछ कि आउँदैन त। पहिला यहाँ चाहिँ एम नम्बरको पहिला क्वेसन सारौँ। Sine four A divided by cos two A into one minus cos two A divided by one minus cos four A equal to tan A भनेको छ प्रुभ गर्न। अब हेरौँ, एलएचएसमा हाम्रो साइन फोर एलाई पहिला साइन 2.2 ए हामीले लेख्न मिल्छ, divided by cos two A into one minus cos two A भनेको के हो? वान माइनस कस टु ए भनेको फर्मुला हेरौँ है। हाम्रो वान माइनस कस टु ए भनेको के हुँदो रहेछ त? वान माइनस कस टु ए भनेको टु साइन स्क्वायर के हुँदो रहेछ? टु साइन स्क्वायर ए हुँदो रहेछ वान माइनस कस टु ए भनेको। अब हेरौँ, अब चाहिँ वान माइनस कस टु एको ठाउँमा के लेख्नुपर्छ? टु साइन स्क्वायर ए लेख्न मिल्छ। के लेख्नुपर्छ? Two sine square A divided by one minus cos four एको फोर ए लेखौँ, इक्वल टु टु, मतलब साइन टु एको फर्मुला के हुन्छ? Two sine A into cos A हुन्छ, डिभाइडेड बाई के छ? कस टु एको two A into two sine square A divided by one minus cos four A। अहिले यसलाई मैले केही चेन्ज गरेको छैन, माथि मात्रै फर्मुलामा राखेको। Cos two A cos two A के भयो? आउट भयो। त्यहाँ के बाँकी बस्यो? Two sine two A into two sine square A divided by यो भनेको वान माइनस, अब चाहिँ हाम्रो कस फोरलाई 2.2 ए गर्न मिल्छ। के गर्न मिल्छ अरे? 2.2 ए गर्न मिल्छ। अब हेरौँ, टु साइन टु एको two A into two sine square एको sine square A divided by यहाँ हाम्रो प्लस वान छ। अब हाम्रो के ल्याउनु पर्ने? वानलाई हटाउन माइनस वान ल्याउनु पर्ने। माइनस यहाँ चाहिँ हाम्रो के गर्नुपर्ने? कस टु एको formula one minus two sine square A चाहिँ छ, त्यसैले यो ए चाहिँ टु ए छ, यति भयो। अब two sine two A into two sine square A divided by one minus one plus two sine square two A आएको आएन? यहाँबाट हाम्रो minus one plus one out, two sine two A into two sine square एको स्क्वायर ए डिभाइडेड बाई यो भनेको टु साइन स्क्वायर टु ए, यो भनेको two two out, sine two A sine two A पनि दुइटा छ यहाँ तल, त्यसैले एउटा आउट भयो। के माथि बाँकी बस्यो? माथि चाहिँ हाम्रो two sine square A divided by यहाँ चाहिँ साइन टु ए बाँकी बस्यो तल। अब हेरौँ, टु साइन स्क्वायर एको square A divided by sine two एको फर्मुला के हो?
2 sine A into cos A। यो भनेको एउटा एउटा आउट, यहाँ दुईवटा साइन ए छ, एउटा तल आउट, माथि के बाँकी बस्यो? Sine A divided by cos A भनेको के हाम्रो ट्यान ए हो। यो भनेको हाम्रो ट्यान ए हो, प्रुभड। यो भनेको पनि हाम्रो प्रुभ भयो। अब हाम्रो एम नम्बर पनि भयो। अब एन नम्बर, एन नम्बरमा हेरौँ है के छ। एन नम्बरको cot 2A plus tan A equal to COSEC, cosec 2A prove गर्नुपर्ने। के प्रुभ गर्ने? यति प्रुभ गर्नुपर्ने। अब हेरौँ त के रहेछ त। यहाँ चाहिँ हाम्रो LHS, हाम्रो कट 2A। अब हेरौँ है, कट 2 एलाई हामीले cos 2A divided by sine 2A लेख्न मिल्छ। अब ट्यान एलाई चाहिँ हामीले sine A upon cos A लेख्न मिल्छ। के लेख्नुपर्छ? Sine A upon cos A लेख्न मिल्छ। अब यसलाई एलसिएम लिउँ। साइन टु एको 2 sine, sorry, sine 2A चाहिँ हाम्रो इन्टु कस ए हाम्रो एलसिएम आयो। Sine 2A, sine 2A out, के बाँकी बस्यो? Cos 2A into cos A हुन्छ माथि, plus cos A cos A out, यहाँ के बाँकी बस्यो? Sine 2A into sine A बाँकी बस्यो। यो चाहिँ हाम्रो कस ए माइनस बीको फर्ममा गइरहेछ। के फर्ममा गइरहेछ? कस ए माइनस बीको फर्ममा गइरहेछ। कस ए माइनस बीको फर्मुला के हो? Cos A into cos B मा plus sine A into sine B formula। त्यसैले यो कस ए माइनस बीको फर्ममा गइरहेछ, टु ए माइनस ए को फर्ममा गइरहेछ। त्यसैले यहाँ के बाँकी बस्यो? Sine 2A into cos A। यहाँ भनेको माथि के आइदियो? कस ए आइदियो, divided by sine 2A into cos A, cos A cos A out, 1 by sine 2A भनेको हाम्रो COSEC, cosec 2A चाहिँ हो। यसरी चाहिँ आएको हो, प्रुभड। हाम्रो यो पनि प्रुभ भयो। अब चाहिँ हामी कति नम्बरमा जाने? एमको पनि भयो, ओ नम्बरमा जाने। कति नम्बरमा जाने रे? ओ नम्बरमा। हेरौँ है, अब ओ नम्बरको फर्मुला चाहिँ केमा जान्छ भनेर। MNO। ल, अब हामी ओ नम्बरमा पुगेको रहेछ। ओबाट गरौँ है। Cos cube A plus sine cube A divided by cos A plus sine A equal to 1 by 2, 2 minus sine 2A चाहिँ यति चाहिँ हामीले प्रुभ गर्नुपर्ने। अब हेरौँ है, तपाईँहरूले ए क्युब प्लस बी क्युबको फर्मुला चाहिँ थाहा होला। ए क्युब प्लस बी क्युबको formula A plus B bracket A square minus AB plus B square हो। यहाँ हेर्नु त, ए क्युब प्लस बी क्युबमा गएर कि छैन? हामीले यो फर्ममा लगाउनु पर्ने हुन्छ। LHS, A cube plus B क्युबको formula के हो अरे? ए प्लस बी। त्यसैले cos A plus sine A भनेको ए प्लस बी। अब चाहिँ अब A square minus AB plus B square, यति चाहिँ हाम्रो ए क्युब प्लस बी क्युबको फर्मुलामा गयो। र हाम्रो तल के छ? Cos A plus sine A छ। यो र यो के भयो? काट्यो। माथि के बाँकी बस्यो? Cos square A minus cos A into sine A plus sine square A चाहिँ बाँकी बस्यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, sine square A plus cos square A भनेको कति हुन्छ? 1 minus cos A into sine A। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो यहाँ चाहिँ हामीले के प्रुभ गर्ने भने 1 upon 2, 2 minus sine 2A prove गर्नुपर्ने। हाम्रो चाहिँ cos A into sine A छँदैछ। त्यसैले 1 minus cos A into sine A भनेको हाम्रो साइन टु एमा लग्नको लागि 2 sine A into cos A हुनुपर्छ। त्यसैले हामीले टू बाई टूले यसलाई डिभाइड गर्न मिल्छ। माथि के बाँकी बस्यो? Cos A into sine A। हाम्रो भनेको टूले एलसिएम लिएको, फेरि 2 minus 2 sine A into cos A भनेको साइन टु ए हो। के हो? Sine 2A divided by 2। अब यहाँबाट हामीले वान बाई टू कमन लिइदिउँ। वान बाई टू कमन लिएपछि टू बाँकी हुन्छ, माइनस साइन टु ए बाँकी हुन्छ। प्रुभड भयो हाम्रो यो कुरा, सक्यो। अब चाहिँ हामीले MNOP नम्बरमा जाने। कहाँ, कति नम्बरमा? पी नम्बरमा। अब हेरौँ है, पी नम्बरमा के भनेको रहेछ। MNOP नम्बरमा चाहिँ हाम्रो भनेको छ 1 plus sine 2A divided by 1 minus sine 2A equal to प्रुभ गर्नुपर्ने 1 plus tan A divided by 1 minus tan A को होल स्क्वायर। अब हेरौँ एलएचएस, अब 1 को 1 प्लस, अब चाहिँ यो चाहिँ हेरौँ है, साइन टू एको फर्मुला के हुन्छ एउटा ट्यान फर्ममा, हाम्रो आरएचएस के फर्ममा छ? ट्यान फर्ममा, त्यसैले हामीले ट्यान फर्ममा खोल्नुपर्ने हुन्छ। साइन टू एको फर्मुला हुन्छ हाम्रो एउटा 2 tan A divided by 1 plus tan square A, फेरि डिभाइडेड बाई यो त डिभाइडेड बाई बाँकी नै छ नि त हाम्रो, त्यसैले 1 माइनस साइन टू एको फर्मुला फेरि त्यही राखौँ, 2 tan A divided by 1 plus tan square A हुन्छ। यो फर्मुला चाहिँ हाम्रो साइन टू एको फर्मुला माथि तल लगाएको। अब एलसिएम लिइदिउँ, 1 plus tan square A plus 2 tan A divided by के हुन्छ 1 plus tan square A divided by त बाँकी नै छ यो अहिले पनि। अब यहाँ चाहिँ फेरि LCM 1 plus tan square A minus 2 tan A divided by तल के छ यहाँ चाहिँ पनि 1 plus tan square A छ, 1 plus tan square A छ। यो र यो के भयो काट्यो तल तलको, माथि के बाँकी बसेछ 1 plus 2 tan A plus tan square A divided by तल के बाँकी बसेछ 1 plus sorry 1 minus 2 tan A plus tan square A चाहिँ छ हाम्रो। यो भनेको A square plus 2 AB plus B square, B भनेको यहाँ हाम्रो इन्टु वान फर्ममा छ, के फर्ममा छ इन्टु यहाँ वान फर्ममा, यहाँ पनि इन्टु वान फर्ममा चाहिँ हाम्रो छ। त्यसैले ए स्क्वायर भनेको वानको square plus 2 AB plus B square, मतलब हाम्रो यो बी स्क्वायर यहाँ चाहिँ प्लस छ है, त्यसैले यो के फर्ममा गयो ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको होल स्क्वायर फर्ममा गयो। तल पनि हेरौँ त A square minus 2 AB plus B square, यो के फर्ममा गयो ए माइनस बीको अब होल स्क्वायर फर्ममा गयो। हामीले यसलाई डाइरेक्टै होल स्क्वायर फर्ममा लेख्न मिलिगयो। अब त 1 plus tan A divided by 1 minus tan A को होल स्क्वायर फर्ममा हामीले लेख्न मिल्छ। त्यसैले यो प्रुभड भइसक्यो। कति सजिलो है, यो चाहिँ सजिलै रहेछ। अब पीको पनि भयो। अब चाहिँ हामी क्यूमा गयो, केमा गयो क्यूमा। अब हेरौँ है क्यूमा के भनेको रहेछ। क्यूमा चाहिँ हाम्रो क्वेसनले भनेको छ यहाँ cosec 2A plus cot 4A equal to cot A minus cosec 4A, ठ्याक्क उल्टाइदिएको रहेछ क्यूमा। यहाँ चाहिँ हाम्रो COSEC cosec 2A plus cot 4A equal to cot A minus COSEC cosec 4A। अब चाहिँ हामीले यसको चाहिँ प्रुभ गर्नुपर्ने, हेरौँ त COSEC cosec 2A plus cot 4A हाम्रो चाहिँ यो छ एलएचएस। अब हामीले कसेकलाई के लेख्न मिल्छ 1 अपन साइन 2A के गर्न मिल्छ लेख्न मिल्छ, प्लस कट 4 एलाई चाहिँ cos 4A divided by sine 4A गर्न मिल्छ। अब हेरौँ 1 बाई साइन 2 एको 1 बाई साइन 2A अहिले राखौँ, प्लस कस 4 एको अहिले 4 ए गरौँ, तल साइन 4 एलाई साइन 2.2 ए के गर्न मिल्छ लेख्न मिल्छ। अब चाहिँ 1 by sine 2A plus cosec फोरको cosec cos फोरको four लेखौँ, डिभाइड बाई साइन 2 एको फर्मुला के हो 2 sine A into cos A चाहिँ हाम्रो फर्मुला हो, फर्मुलामा गयो 1। अब चाहिँ हेरौँ, अब चाहिँ एलसिएम लिउँ, साइन 2A sine 2A छँदैछ, त्यसैले 2 sine 2A into cos 2A चाहिँ हाम्रो एलसिएम आयो। यो चाहिँ साइन 2A sine 2A छँदैछ, त्यसैले हाम्रो के बाँकी बस्यो 2 कस 2A बाँकी बस्यो, त 1ले इन्टु गर्दाखेरि 2 कस 2A नै हुन्छ। प्लस हाम्रो चाहिँ यहाँ के छ कस 4 एको कस 4 ए यो भयो। अब हेरौँ, अब चाहिँ हाम्रो 2 कस 2 ए छ, हामीले चाहिँ यहाँ हाम्रो कट यहाँ चाहिँ हामीले यहाँ चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने कट एको के आउनु पर्यो cos A upon sine A formula आउनु पर्यो, कसेक ए कसेक 4 एको लागि 1 बाई साइन 4 ए आउनु पर्ने। अब हेरौँ है, हामीलाई माथि के चाहिएको छ अरे 1 चाहिएको छ, के चाहिएको छ 1, तर हामीलाई यहाँ चाहिँ 1 चाहिएको छ। अब हेरौँ है के हुँदो रहेछ त। अब एउटा अझै कुरा यो भनेर 2 cos 2A plus cosec cos 4 एलाई चाहिँ कस 2.2 ए लेख्न मिल्छ हामीले, त्यसैले divide by 2 sine 2A into cos 2A भनेको हामीले कसलाई मिलाएको थियो यसलाई चाहिँ बनाएको हो कि यो, त्यसैले यो के को फर्ममा गयो फेरि साइन 4 एको फर्ममा गइदियो, फेरि तल साइन 4 ए हामीले यसलाई फेरि लेख्न मिल्यो, हामीले साइन फोर ए लेख्न मिल्यो। अब two cos two A plus cos two एको फर्मुला के हुन्छ? Two cos square A minus one हुन्छ, divided by sine four A। अब हामीले यहाँबाट छुट्याउन मिल्छ, two cos two A plus two cos square two A, हामीले यति चाहिँ पहिला छुट्याऊँ, साइन फोर ए गरौँ। यहाँ चाहिँ भयो minus one by sine four A। अब हेरौँ, one by sine four A भनेको हाम्रो के हो? कसेक फोर ए हो। हामीले चाहिँ कसेक फोर ए आइसक्यो, तर यहाँबाट हामीलाई कमन आइरहेछ। के आइरहेछ? Two cos two A common आइरहेछ। टू कस टू ए हाम्रो कमन आइदियो, वान प्लस कस ए बाँकी बस्यो। के बस्यो? वान प्लस कस ए चाहिँ बाँकी बस्यो तल। अब हेरौँ है, वान प्लस कस ए बाँकी रहेपछि अब चाहिँ के के हुँदो रहेछ त? ल, अब हामीले साइन फोर एलाई पनि के लेख्न, फेरि के लेख्न मिल्छ? Two sine two A into cos two A हामीले लेख्न मिल्छ। Cos two A cos two A out, two two out। यहाँ भनेको one by sine four A भनेको cosec, COSEC, cosec four A चाहिँ हो। यहाँ चाहिँ के बाँकी बस्यो त? वान प्लस, एकछिन है, टू ए रहेछ। यहाँ के रहेछ? टू ए रहेछ, मैले उल्टो लेखेको छ। वान प्लस कस टू ए भनेको टू कस स्क्वायर ए हो। के हो? टू कस स्क्वायर ए हो, टू कस स्क्वायर ए हो, divided by sine two A भनेको two sine A into cos A चाहिँ हो। कस एउटा एउटा काट्यो, टू टू काट्यो, माथि केमा के बस्यो? Cos A divided by sine A minus COSEC cosec four A। Cos A upon sine A भनेको के हो? कट ए चाहिँ हो, minus COSEC cosec four A। Proved।